सो अब उहाँ लेख्नुहुन्छ, नाम त नभन्नु होइन, जब म कलेजमा थिएँ एकजना केटीसँग सम्बन्धमा थिएँ। मेरो जीवनकै पहिलो सम्बन्ध थियो प्रेम सम्बन्ध। हामी लगभग 5 वर्ष साथ थियौँ। एकपछि अर्को गर्दै नचाहेका घटनाक्रमहरू घटे। हाम्रा जीवनका लक्ष्यहरू पनि मिलेनन्। त्यसपछि हामी छुट्टियौँ। 4 वर्ष बित्यो। त्यसपछि म एउटा राम्रो जागिर गरिरहेको थिएँ र विवाह पनि गरेँ। विवाह गरेको 1 वर्ष जति भइसक्यो। मैले मेरो अफिसमै एकजना केटी भेटेँ र हामी लगभग केही महिना डेट गऱ्यौँ। त्यसपछि हाम्रो विवाह भइहाल्यो। कहिलेकाहीँ मलाई गल्ती गरेँ जस्तो लाग्छ। ती प्रेमिका सानैदेखि मैले चिनेको मेरो जीवनकै the love of my life थिइन्। हामीले एकअर्काको बारेमा कति कुरा बुझेका थियौँ, एकअर्काको परिवारको बारेमा कति कुरा थाहा थियो। मेरी श्रीमतीलाई भन्दा पनि उनलाई धेरै कुरा थाहा छ। म त कहिलेकाहीँ फर्केर जान सक्ने भए त त्यहीँ गएर उनीसँगै साथ हौँ जस्तो पनि लाग्छ। भन्न त हुँदैन, तैपनि दिनको एकपटक त म उनको बारेमा सोध्छु सोध्छु, तर उनलाई सम्पर्क चाहिँ गर्न खोजेको छैन, किनकि उनको जिन्दगीमा म डिस्टर्ब गर्न पनि चाहन्न। हामी दुईजना अहिले कुराकानीमा सम्पर्कमा छैनौँ। कहिलेकाहीँ फेसबुक त हेर्छु, तर फेसबुक पनि उनले सबै प्राइभेट राखेकी छिन्। कहिलेकाहीँ उनको फोटो मात्रै देख्छु, त्यति हो। म श्रीमतीलाई आरोप पनि लाउन चाहन्न। उनको पनि बिचरा परिवारले विवाहको लागि दबाब दिइरहेको थियो, त्यसैले हामीले खासै लामो समयसम्म एकअर्कालाई नचिनिकन नै विवाहको लागि हामी राजी भयौँ, विवाह पनि गऱ्यौँ। तर विवाहपछि चाहिँ हामी दुवै बिचमा धेरै कुराहरू असमान रहेछ भनेर पनि थाहा पायौँ। तर हामी एकअर्कालाई माया गर्छौँ र उनी म प्रति निकै नै समर्पित छिन्, तर म के गरौँ के गरौँ भनेर उहाँले लेख्नुभयो। सो यो प्रश्न, यस्ता खालका प्रश्न मैले अघि पनि भने मैले धेरै नै पाउँछु। कसरी चाहिँ यसमा अघि बढ्ने होला भन्ने खालका दुविधाहरू धेरै लेखी पठाउनुहुन्छ। र तपाईँ जो पनि हुनुहुन्छ जसले यस्तो सोचाइ आफ्नो दिमागमा ल्याइरहनुहुन्छ, तपाईँले आफ्नो प्रेम गुम्यो भनेर यस्तो गुनासो गर्ने होइन। खासमा तपाईँले किन यस्तो गुनासो गरिरहनुहुन्छ भने तपाईँ आफ्नो विवाहप्रति अझ पनि भ्रममा हुनुहुन्छ। तपाईँ आफूलाई मेन बिचमा राखेर आफ्नो दिमागमा विभिन्न भाव ल्याइरहनु भएको छ। कसैसँग ब्रेकअप गरेर अनि 4 वर्ष बित्यो अनि म खुसी छैन भन्ने कुराहरू होइन। इमान्दार भएर भन्नुहोस् त, तपाईँले विवाहको बारे जस्तो सोच्नु भएको थियो, मेरी पार्टनर यस्तो हुन्छन् होला भनेर जुन सपना देख्नुभएको थियो, त्यो ठ्याक्कै मिलेको भए, तपाईँले आशा गरे अनुरूप भएको भए तपाईँलाई आज यस्तो सोच आउँथ्यो त? विशेष गरेर जतिले पनि मलाई लेख्नुहुन्छ अथवा एक्स भयो होइन, ब्रेकअप भयो, अनि ब्रेकअप भएपछि अर्को सम्बन्धमा गाँसियो मान्छे, र उसले कतिखेर चाहिँ आफ्नो भूतपूर्व प्रेमीलाई सम्झेको सम्झे गर्छ अरे भने जब ऊ अहिले आफ्नो जुन वर्तमान सम्बन्धमा छ त्यसमा असन्तोकी छ भने, खुसी छैन भने मात्रै उसले सम्झिने हो, अन्यथा उसले सम्झिँदैन अरे। सो तपाईँको हकमा पनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, कुनै पनि कुरा तोड्न त एक सेकेन्डमा तोडिन्छ, तर वर्षौँ लाग्छ त्यसलाई बचाइरहनको लागि वा भनौँ खडा गर्नको लागि। तपाईँ र तपाईँकी श्रीमतीको सम्बन्धमा पनि अब भलै अहिलेको अवस्थामा तपाईँ खुसी हुनुहुन्न, तर तपाईँले एकअर्कालाई छानेको त हो नि, विवाह त गरेको हो नि त। त्यति हुँदाहुँदै पनि तपाईँले उनी कति समर्पित छिन् भनेर लेख्नुभएको छ नि त। तपाईँ यतिखेर टिनेजर पनि होइन, ए कुनै एउटा फ्लिङ भन्यो, सम्बन्धमा गाँसियो र अर्को हप्ता डेट गर्यो अनि ब्रेकअप गर्यो, होइन। विवाह भन्ने कुरा त निकै नै गम्भीर सम्बन्ध हो र यति अपरिपक्व भएर त्यसलाई तोड्छु वा त्यसमा एकदम बेखुस छु, अब के गरौँ भन्ने प्रश्न आउनुभन्दा अगाडि म तपाईँको बारेमा केही कुरा भन्न चाहन्छु। नम्बर 1, सम्बन्ध परिवर्तन हुन्छ। मतलब विवाहमा त विशेष गरेर फर्स्ट 2-3 इयर्स त कस्तो हुन्छ भने नि, मेरै आफ्नो अनुभवमा पनि एकअर्कालाई राम्रोसँग चिनेको पनि हुँदैन। डेट मात्रै गरेको व्यक्ति र विवाह गरेर सँगै बसेको व्यक्ति बिल्कुलै फरक हुन्छ। उसका यस्ता यस्ता रूपहरू देखिन्छन् जुन तपाईँले कल्पना गर्नुभएको थिएन। झगडा कति धेरै हुन्छ, हामी बिचमा कति कुरा समान रहेछ र कति कुरामा हामी फरक रहेछौँ भनेर आफूलाई एकदम टिरिङ टिरिङ हुँदै जान्छ।
तर त्यति हुँदै गर्दाखेरि बिस्तारै जसरी सम्बन्धलाई सम्हालिन्छ त्यसरी नै सम्बन्धले आकार लिँदै जान्छ। कति झगडा हुन्छ, झगडा गरेर एकदम अघि नै मैले झगडाको त कुरा गरिसकेँ, फाइदा बेफाइदाको कुरा। कहिलेकाहीँ झगडाले ध्वस्त पनि हुन्छ, तर कहिलेकाहीँ त्यही झगडा कन्स्ट्रक्टिभ वेमा बन्दै बन्दै सम्बन्ध सुमधुर पनि हुन्छ। सो नम्बर 1, तपाईँको भर्खर त भयो बिहा भएको, त्यो परिवर्तन हुन्छ, त्यो सुमधुर तपाईँले सोचे जत्तिकै बन्न पनि सक्छ। नम्बर 2, अघि जुन भूतपूर्व प्रेमिकाको कुरा गर्नुभयो, तपाईँले ब्रेकअप त गरे हो नि त, होइन र? ब्रेकअप किन गर्छ मान्छेले? आफूले सोचे जस्तो नभएर, के के कुराहरू नमिलेर नै ब्रेकअप गर्छ। सो ब्रेकअपको अर्थ तपाईँले सोचे जस्तो त त्यहाँ भएकै थिएन नि त। सो अब फेरि साथ गएर चाहिँ फेरि सबै कुरा ठिक हुन्छ भनेर सोच्न सक्नुहुन्छ त? Of course not. ती असन्तुष्टिहरू, ती नमिलेका कुराहरू त अझै पनि नमिलेकै छन् नि त, होइन र? नम्बर 3, मान्छेहरू पनि चेन्ज हुन्छन्। 4 वर्ष भइसक्यो भन्नुभएको छ, त्यो बेलामा तपाईँ नै 4 वर्ष अगाडि कस्तो हुनुहुन्थ्यो सोच्नुहोस् त। 4 वर्षमा त कति कुराहरू चेन्ज भइसक्यो नि त। सो मान्छेहरू परिवर्तन हुन्छन्। तपाईँले 4 वर्ष अगाडि माया गरेको त्यो व्यक्ति आजको दिनमा उस्तै नहुन पनि सक्छ। अर्को कुरा याद गर्नुहोस्, तपाईँ चेन्ज भइसक्नु भयो कि अहिले तपाईँको आवश्यकताहरू, तपाईँले जीवनलाई हेर्ने दृष्टिकोण, तपाईँले सम्बन्धमा बिहा भइसकेपछि कति कुराहरू देखिसक्नुभयो, आफ्नो परिवारकै कुरा आउँछ, समाजकै कुरा आउँछ, everything has changed so much, होइन? त्यसैले राम्रोसँग सोच्नुहोस्, दिमागमा मैले माथि भनेका कुराहरू राखेर सोच्नुहोस्, सबै कुराहरू राम्रोसँग सोचेर आफ्नो जीवनको महत्त्वपूर्ण निर्णय लिनुहोस्। यति चाहिँ आवश्यकता छ, धैर्य गर्ने, समर्पित जुन श्रीमती हुनुहुन्छ उसलाई साथ दिने र दोषी चस्मा हटाउने। कहिलेकाहीँ दृष्टिमै दोष छ भने ए यो केटी मेरो लागि ठिक छैन, यो केटा मेरो लागि ठिक छैन, ए हाम्रो जे कुरा पनि मिलिरहेको छैन भनेर सोच्दाखेरि माइन्ड सेट हो, everything is inside your mind. तर त्यो माइन्डलाई फ्रेस गरेर हामी प्रयास गरौँ न त, बा मैले ठ्याक्कै सोचेको ड्रिम गर्ल यिनै केटी हुन् कि भनेर त्यस्तो खालको सोचाइ राखेर सम्बन्ध अघि बढाउनुहोस् त, धेरै कुरा सम्भव छ। सो लेक्चर अलिक बढी भयो जस्तो छ, पुरा म पनि भावमा डुबेर धेरै बोले जस्तो छ। तर त्यस्तै हो, हेर्नुहोस्, हामी अरूको सम्बन्ध हेर्छौँ, क्या खुसी छ यो मान्छे भनेर भन्छौँ, उसका पनि कति असन्तुष्टिहरू होलान्, तर उसले पनि कति कुराहरू त्यहाँ म्यानेज गरेको छ है। कहिलेकाहीँ सम्बन्धमा सुखी हुनको लागि केही नदेखे जस्तो, केही नबोले जस्तो, अथवा केही याद नगरे जस्तो गरिदिन पर्छ अरे। सबै आफूले सोचे जस्तो हुँदैन नि त। कहिलेकाहीँ उसले चित्त दुखाउँछ, त्यो कुरा बिर्सिदिने, कहिलेकाहीँ एकदम अकल्पनीय हुन्छ, त्यो कुरा मनमा नखेलाइरहने। सम्बन्ध त गाह्रो पो छ त। It is a hard work, it needs a lot of effort with a positive mind. के कसो, अग्री अर not? तल कमेन्टमा लेख्नुहोस् न तपाईँ के सोच्नुहुन्छ।